नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। रेडियो अनमोल 90 मेगाहर्जको विशेष साप्ताहिक प्रस्तुति युवा विशेष लिएर उपस्थित भएको छु म अञ्जन सापकोटा। हामीले मूलत चारवटा विषयवस्तुहरू उठाउँदै आइरहेका छौँ। त्यसमा हामीले शैक्षिक गतिविधिहरूको बारेमा र राजनैतिक, आर्थिक, सामाजिक विषयवस्तुहरू हामीले उठाउँदै आइरहेका छौँ। यस कार्यक्रममा हामीले पछिल्लो समय त्रिभुवन विश्वविद्यालयले आफ्नो भएका 63वटा आङ्गिक क्याम्पस र 1000भन्दा माथिवटा सम्बन्धन प्राप्त क्याम्पसहरूलाई फागुनको 18 गतेसम्ममा स्ववियु निर्वाचनको तयारी गर्नलाई उसले पत्रचार गरिसकेको अवस्था छ। यस्तो अवस्थामा स्ववियु निर्वाचनको तयारी के कस्तो भइरहेको अवस्था छ र स्ववियु निर्वाचनमा विद्यार्थी सङ्गठनहरू चाहिँ कसरी अगाडि बढिरहेको अवस्था छन् र त्यो सँगसँगै पछिल्लो समय फेरि पनि 16औं पटकको अनसन डाक्टर केसी, गोविन्द केसी चाहिँ 16औं पटकको अनसन बसिरहनु भएको छ। यस्तो अवस्थामा यो अनसन र सरकारले ल्याएको विधेयक पारित भइसकेको छ। यो विधेयकमा पनि अधिकांश मुद्दाहरू, कतिको मुद्दाहरू समावेश हुन सक्यो र कतिको मुद्दाहरू चाहिँ समावेश हुन सकेन, के कारणले गर्दाखेरि चाहिँ डाक्टर केसी चाहिँ अनसनमा बस्नु परेको अवस्था छ त र स्ववियु निर्वाचनको सम्बन्धमा हामी विशेषतः आज कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ अनेरा स्ववियु अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको केन्द्रीय कोषाध्यक्ष झपेन्द्र कुमार खत्री हुनुहुन्छ। हामी उहाँसँग विशेष रूपमा स्ववियु निर्वाचन र डाक्टर केसीको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। झपेन्द्रजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पछिल्लो समय स्ववियु निर्वाचनको कुराहरू उठ्यो। यो स्ववियु निर्वाचनको कुरा उठ्दा उठ्दै दुईटा पार्टी सङ्गठन, दुईटा पार्टी नै मर्ज भइसकेपछि सङ्गठन चाहिँ एउटा कार्यदल बन्यो। त्यो कार्यदलले फेरि कार्यदल बनिसकेपछि त्यसले प्रतिवेदन पनि अहिले बुझाएको अवस्था पनि देखिँदैन। यस्तो अवस्थामा सङ्गठन भोलिका दिनमा निर्वाचनमा जाँदै गर्दा तपाईँहरूको सङ्गठन चाहिँ एक भएर जान्छ या त छुट्टा छुट्टै जाने अवस्था कस्तो छ अहिले?
अब मूलत त्रिभुवन विश्वविद्यालयले स्ववियु निर्वाचनको परिपत्र जारी गरेको छ, एकदम खुसीको कुरा हो। र त्रिभुवन विश्वविद्यालयले फागुन 14 गते स्ववियु निर्वाचन गर्ने भन्ने जुन खालको परिपत्र जारी गरेको छ, यो नेपाली विद्यार्थीहरूका निम्ति एउटा महत्त्वपूर्ण पर्वको रूपमा चाहिँ चाँडै आउँदैछ। त्यसमा हामीले एउटा खुसी र विद्यार्थीको नाताले पनि खुसी व्यक्त गर्नुपर्ने जरुरी छ। र सँगसँगै फागुन 14 गते स्ववियु निर्वाचन हुन्छ कि हुँदैन भन्ने क्वेसन फेरि अब बिस्तारै बिस्तारै रेस सँगसँगै हुन थालेको छ। म आग्रह गर्न चाहन्छु, यदि त्रिभुवन विश्वविद्यालय इमान्दार भयो भने स्ववियु निर्वाचन हुन्छ, अरू कुनै कारणले स्ववियु निर्वाचन रोकिने अवस्था म देख्दिनँ। र जहाँसम्म सङ्गठन एकताको प्रक्रियामा चुनावमा कसरी जानुहुन्छ भन्ने सवालको म के जवाफ दिन चाहन्छु भने, हाम्रो पार्टी नेकपा माओवादी र नेकपा एमाले पूर्ववत पार्टीहरू एक भइसके पछाडि नेपाल कम्युनिस्ट पार्टीको स्थापना नेपालमा भइसकेको छ र नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ताको हिसाबले अनेरास्ववियु र अनेरास्ववियु क्रान्तिकारी चाहिँ चुनावमा फरक सङ्गठनको रूपमा स्थापित भएर जाँदैन, एउटै सङ्गठन भएर जान्छ। हामीले यही सम्भावनालाई बोकेर हामीले सङ्गठनको नाम पनि जुराइसकेका छौँ, सहमति गरिसकेका छौँ। अनेरास्ववियु चाहिँ दीर्घ भनेर हामीले त्यो सहमति पनि गरिसकेका छौँ। र चुनावमा जाँदाखेरि हामी देशैभरि कार्यगत एकता पनि हामी जाँदैनौँ, हामी सङ्गठनकै एकताको हिसाबले हामी अगाडि बढ्छौँ। चाहिँ जो जो साथीहरू क्याम्पसमा क्रियाशील हुनुहुन्छ, जो जो साथीहरू विद्यार्थीहरूको बिचमा लोकप्रिय हुनुहुन्छ, उहाँहरूलाई चाहिँ स्ववियुको उम्मेदवार बनाएर अगाडि बढ्ने कुरा नै रहन्छ। फरक सङ्गठनका हिसाबले चाहिँ हाम्रा तर्क वितर्कहरू अब रहँदैनन्, किनभने पार्टी एक भइसकेको छ, पार्टीको निर्देशन अनुसार नै हामी अगाडि बढ्छौँ।
भनेपछि पछिल्लो दिनहरूमा स्ववियु निर्वाचनमा जाँदाखेरि भोलिका दिनहरूमा चाहिँ क्याम्पसहरूमा एउटा पार्टी अर्को पार्टीको सङ्गठन बिचमा चाहिँ द्वन्द्व भएर स्ववियु निर्वाचनै नहुने स्थिति सिर्जना हुन सक्ने अवस्था त छैन नि अब त।
मूल कुरा विचार हो, विचारमा हामी कन्भिन्स छौँ। त्यस कारणले अब दुईवटा सङ्गठन तल छ भन्दैमा हामीले विचारमा बहस गरेर अगाडि बढ्ने अवस्था छैन। माथि पार्टी एक भइसकेको छ, वैचारिक हिसाबले एक भइसकेको छ। कम्युनिस्ट पार्टी मूलतः विचारले प्रभाव हुन्छ। त्यसो भएको हुनाले पनि हामी वैचारिक रूपले एक ठाउँमा भइसके पछाडि हाम्रा बहसहरू चाहिँ विचारमा नभएपछि हामीले प्राविधिक कुरा मिलाउने कुरा, त्यो प्राविधिक कुरा हामी मिलाउँछौँ भने त्यसमा कुनै समस्या रहँदैन।
भनेपछि तपाईँहरूको फेरि सङ्गठन चाहिँ यो यति ढिला हुँदा पनि कार्यदलले यो प्रतिवेदन नदिनु र सङ्गठनलाई चाहिँ किन यस्तो निर्वाचन आउन लाग्दा पनि सङ्गठनलाई चाहिँ मर्ज गरेर जान नसक्ने अवस्था चाहिँ किन सिर्जना, यो अवस्था चाहिँ कसरी भयो?
कार्यदलको म्याद खास गरी पार्टीको स्थायी कमिटीले बनाएको कार्यदल, पार्टीको आदरणीय महासचिव को नेतृत्वमा पार्टीको कार्यदल बनेको छ। त्यो कार्यदलको रिपोर्ट 2 गतेसम्म आइसक्ने भन्ने थियो बाहिर। केही समय प्राविधिक समस्याहरू मिलाउँदाखेरि स्वाभाविक रूपमा टाइम लियो होला भन्ने हाम्रो बुझाइ हो।
र चाँडै आउँछ भन्ने पनि हाम्रो अपेक्षा हो र पार्टीलाई पनि हामीले आग्रह गर्न चाहन्छौँ कि चाँडोभन्दा चाँडो कार्यदलले फाइनल गरिसके पछाडि, जनवैज्ञानिक सङ्गठनहरू एक ठाउँमा आइसके पछाडि मातहत कमिटीहरू पनि हामीले प्राविधिक रूपमा मिलाउँदै जाँदाखेरि कम्तीमा पनि हामीले 1.5-2 महिनामा मिलाउन सक्यौँ भने स्वाभाविक रूपमा हामीले अहिले पार्टीको गतिविधि शून्य अवस्था प्राय छ, जनवैज्ञानिक सङ्गठनका कार्यक्रमहरू प्राय शून्य अवस्था छन्। त्यस कारणले यसलाई हामीले गति दिन पनि सक्छौँ। यो पार्टीका निम्ति एउटा राम्रो पक्ष पनि हुन्छ। त्यस कारणले हाम्रो अपेक्षा छिटोभन्दा छिटो एकताको प्रक्रिया अगाडि बढोस् भन्ने नै हो।
मूलभूत रूपमा अब जसरी स्ववियु निर्वाचनमा जाँदाखेरि चाहिँ एजेन्डाहरू चाहिँ तपाईँहरूको कस्तो हुनसक्छ अबको दिनहरूमा चाहिँ?
एजेन्डाहरू त अब हामीले खास गरी भन्ने हो भने अहिले अनराष्ट्रिय र राष्ट्रिय क्रान्तिकारीको जुन संयुक्त अभियान अगाडि बढिरहेको छ, अब एउटै सङ्गठनको रूपमा हामी स्थापित भइसकेका छौँ, प्राविधिक हिसाबले मात्रै फरक ठाउँमा छौँ। अब हाम्रा एजेन्डाहरू चाहिँ भन्ने हो भने अब तपाईँहरूलाई थाहा छ, नेपालको संविधानमा पनि उल्लेख छन्, बजेटमा पनि उल्लेख भएर आइसकेका छन् र प्र्याक्टिकल्ली हामीले चाहिँ सरकारले पनि त्यो कुरालाई चाहिँ कार्यान्वयनमा ल्याइसकेको छ। थुप्रै कुराहरू छन्। स्ववियु निर्वाचन हामीले विगतमा गरेका आन्दोलनहरू उपलब्धिहरूलाई रक्षा गर्दै, जस्तै भनौँ अब सर्टिफिकेट कोलाटर राखेर लोन लिने कुरा पनि अब नेपाली विद्यार्थीहरूले त्यो सपना साकार भएको छ। एउटा ऐतिहासिक, मैले अघिल्लो पटक पनि धेरै कुराहरू भनेको थिएँ, एउटा ऐतिहासिक चाहिँ एउटा कुरा हो। नेपाली विद्यार्थी आन्दोलनको एउटा ठुलो कोसेढुङ्गा साबित भएको छ यो उपलब्धि। अब यस्तै यस्तै एजेन्डाहरू हामीले उत्पादनका एजेन्डाहरूलाई पनि अगाडि बढाएका छौँ, किनभने अब नेपाललाई उत्पादनको क्षेत्रमा अगाडि बढाउन सकिएन, उत्पादनमा वृद्धि गराउन सकिएन भने स्वाभाविक रूपमा हामीले परिकल्पना गरेको समाजवाद, हामीले परिकल्पना गरेको समृद्ध नेपाल हामीले निर्माण गर्न सक्दैनौँ। त्यसो भएको हुनाले अब विद्यार्थीका एजेन्डाहरू सृजनात्मक हिसाबले, उत्पादनका हिसाबले, गतिशीलताका हिसाबले पनि अगाडि बढ्नुपर्छ भन्ने हो। त्यो हरेक विद्यार्थीहरूको बेन्च बेन्चमा ती एजेन्डाहरू हामीले पुर्याउने प्रयत्न गरिरहेका छौँ। त्यसो भएको हुनाले हामीसँग एजेन्डाका हिसाबले कुनै कमी छैनन्, तर पनि विद्यार्थीहरूको बिचमा चाहिँ एउटा स्ववियु निर्वाचन फरक सङ्गठनको प्रतिस्पर्धा गर्नुपर्ने चाहिँ निर्वाचन भएको हुनाले स्वाभाविक रूपमा सङ्गठनलाई मत दिने कुरा, सङ्गठनको एजेन्डाहरू बुझेर मत दिने कुरा छँदैछ। त्यसमा पनि प्लस पोइन्ट एउटा के चाहिन्छ भने उम्मेदवार हुने विद्यार्थी साथीहरू पनि, उम्मेदवारहरू पनि अलिकति हरेक हिसाबले परिपक्व चाहिँ क्षमतावान विकसित हुनुपर्छ भन्ने नै छ। त्यो कुराले पनि काम गर्छ। त्यसको कारणले विद्यार्थी आन्दोलन आज नयाँ ढङ्गले सुरुवात भएको छ, नयाँ ढङ्गले अगाडि बढिरहेको हुनाले विद्यार्थीहरूको बिचमा राष्ट्रिय जस्तो सङ्गठनले विद्यार्थीहरूकै हितका निम्ति आफ्ना मागहरू उठाएर जान्छ र चाहिँ विश्वविद्यालयसँग गरेका सबै खालका सहमतिहरूलाई पनि कार्यान्वयन गर्नका निम्ति अस्ति भर्खरै हामीले केन्द्रीय नेतृत्वको लेभलमा हामीले डेलिगेसन गरेका छौँ र पटक पटक चाहिँ विश्वविद्यालयले बोलाएर हामीसँग छलफल पनि गरेको छ। धेरैभन्दा धेरै मागहरू पुरा गर्ने प्रतिबद्धता पनि गरेको छ, केही मागहरू पुरा पनि गरिसकेको छ।
अब यसो हेर्दा विश्वविद्यालयले स्ववियु निर्वाचनको मिति चाहिँ सार्ने अवस्था चाहिँ छैन, किनभने पटक पटक त्यो अवस्था पनि थियो विगतमा, स्ववियु निर्वाचनको मिति घोषणा गर्ने त्यसपछि सार्ने यस्तो यस्तो अवस्थाहरू छ। फेरि विश्वविद्यालयले स्ववियु निर्वाचनलाई सार्ने फेरि पछाडि धकेल्ने यस्तो स्थिति त आउन सक्ने अवस्था देख्नुहुन्छ, या त त्यसलाई चाहिँ त्यस्तो अवस्था चाहिँ विद्यार्थीहरूले बनाउँछन् कि बनाउँदैनन् भन्ने कुरा नि छ यसमा के
मलाई के लाग्छ भने अब चुनाव सार्ने भन्दा पनि टियु त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूले साँच्चीकै यो निर्वाचन गर्न चाहेको हो भने, अनुसार परिपत्र जारी भएको हो भने, फेरि यो परिपत्र पनि हामी अनुराग नै प्रेसर गरेर परिपत्र आएको, चुनाव हामीले चाहेका हौँ। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू इमान्दार भइदिने हो भने सोही निर्वाचन सर्दैन, सोही निर्वाचन समयमै हुन्छ, समयमै हुन्छ।
भनेको समयमा हुन्छ त्यो। मूलभूत रूपमा तपाईँहरूको जस्तो विद्यार्थीको सर्टिफिकेट धितो राख्ने कुराहरू भयो, लोनका कुराहरू, अन्य कुराहरू त्यसमा सरकारले पनि बजेटमा ल्याएको कुराहरू छ, व्यावसायिक लोन पनि दिने भन्ने कुराहरू छ, यो सबै कुराहरू छ। भोलिको दिनमा मूलभूत रूपमा विद्यार्थीकै लागि जस्तै शिक्षै नीतिमा पनि त कतिपय कुराहरू चेन्ज हुनुपर्छ र त्यो त्रिभुवन विश्वविद्यालय राज्यलाई पनि सुझाव दिन सकेको अवस्था छैन भन्ने कुरा कतिपय विज्ञहरूले भन्छन्। यस्तो अवस्थामा विद्यार्थी सङ्गठनहरूको भूमिका चाहिँ त्यसमा कस्तो हुन्छ?
अब त्रिभुवन विश्वविद्यालय एउटा स्वायत्त विश्वविद्यालय हो। स्वायत्त विश्वविद्यालय भएको हुनाले सरसर्ती हेर्दाखेरि पनि त्रिभुवन विश्वविद्यालय र नेपाल सरकारका केही कुरा नियमहरू बाजिने गर्छन् बेला बेलामा, होइन? अदालतले आदेश गरेका कुराहरू टियुले कार्यान्वयन गर्दैन, टियु अदालतले आदेश गरेका कुराहरूलाई भन्दा फरक बाटोबाट कहिलेकाहीँ त्रिभुवन विश्वविद्यालय पनि अगाडि बढिरहेको हुन्छ। भनेको कन्ट्रोभर्सियल चाहिँ मापदण्डमा अगाडि बढिरहेको छ त्रिभुवन विश्वविद्यालय।
स्वायत्त चल्दाखेरि कहिलेकाहीँ यस्ता अप्ठ्याराहरू आउँछन्, स्वाभाविक कुरा हो। त्रिभुवन विश्वविद्यालय र आङ्गिक क्याम्पसहरू पनि स्थापना सञ्चालन भइरहँदाखेरि कतिपय कन्ट्रोभर्सियल कुराहरू कहिलेकाहीँ कार्यान्वयनमा अगाडि बढ्छन्, यो स्वाभाविक कुरा हो। तर नियमका हिसाबले, नियमावलीका हिसाबले, कानुनका हिसाबले यी कुराहरूलाई व्यवस्थित गर्न राज्य पक्ष र विश्वविद्यालय पक्षको बिचमा एउटा चाहिँ आयोगै गठन गरेर नयाँ ढङ्गले स्थापित गर्नुपर्छ भन्ने मेरो मान्यता छ। खास गरी भन्ने हो भने जस्तै शिक्षा विधेयक जसरी आयो, शिक्षा आयोग गठन गरेर जसरी विधेयक आयो, त्यसरी नै एउटा नयाँ खालको विश्वविद्यालयलाई व्यवस्थित गर्न, त्रिभुवन विश्वविद्यालय मात्रै होइन, अब विभिन्न खालका विश्वविद्यालय जुन 11वटा विश्वविद्यालय मुलुकमा छन्, सबै विश्वविद्यालयलाई व्यवस्थित गर्नका निम्ति पनि एउटा छुट्टै खालको एउटा आयोग बनाउनुपर्छ भन्ने मेरो चाहिँ सोचाइ छ। त्यस कारणले यो गठन गरेर नयाँ ढङ्गले विश्वविद्यालयलाई व्यवस्थित गर्नका निम्ति, अन्तर्राष्ट्रिय मापदण्डलाई व्यवस्थित गर्नका निम्ति पनि अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। किनभने आज विश्वविद्यालयहरूभित्र कम्तीमा पनि राज्यले आफैले भनिरहेको छ कि 80% भन्दा बढी विद्यार्थीहरूलाई प्राविधिक विद्यार्थीहरू बनाउने, त्यो अनिराजको माग पनि हो। आज राज्यले त्यो एजेन्डा लागू गरेको छ। त्यसो भएको हुनाले पनि कम्तीमा पनि ती एजेन्डाहरू लागू गर्नका निम्ति पनि एउटा आयोग गठन गरेर नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। अब कानुन सम्मत चल्ने या नचल्ने भन्ने विषय चाहिँ कहिलेकाहीँ प्राविधिक विषयहरू उठ्न सक्छन्, ती विषयहरूलाई व्यवस्थित गर्नुपर्छ म्युचुअल अन्डरस्ट्यान्डिङमा भन्ने कुरा हो। अब शिक्षा विधेयक, शिक्षा चाहिँ विधेयकलाई जुन खालको अहिले विवादित बनाएर तोडमोड गर्ने जुन काम भइरहेको छ, जस्तै सिधै शिक्षा विधेयकको विषयमा पनि हेर्ने हो भने हाम्रा केही रिजर्भेसनहरू थिए, तर पनि हामीले एउटा नयाँ खालको सुझाव दियो, आन्दोलन गरियो, रचनात्मक आन्दोलन गरेर हामीले सुझाव दिएपछि केही कुराहरू समेटिएको छ। मैले के भन्न चाहन्छु भने कि शिक्षा क्षेत्रलाई चाहिँ आज हामी जस्तो व्यक्तिहरूले, हामी जो शिक्षा प्रेमी छौँ, हामी सबैले सुझाव दिएर नयाँ खालको नेपालमा शिक्षा लागू गर्नुपर्छ, प्राविधिक शिक्षा लागू गर्नुपर्छ, टेक्निकल शिक्षाहरूलाई चाहिँ बढावा दिनुपर्छ भन्ने कुरालाई जुन खालको हामीले स्थापित गर्ने, त्यो मूल्य मान्यतालाई स्थापित गर्न गइरहेका छौँ, त्यो कुरालाई पनि अलिकति जोड दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
पछिल्लो समय अहिले देखिएको भनेको डाक्टर गोविन्द केसीको जुन मागहरूको विषयमा सरकारले अधिकांश मागहरू हामीले पुरा गर्यौँ, 95% माग चाहिँ हामीले पुरा गरेका छौँ, 95% माग पुरा गऱ्यौँ। तर डाक्टर केसी चाहिँ अनाहकमा गएर इलाम गएर उहाँ बस्नुभयो भने जस्तै यो उहाँको अनसन बसिरहेको अवस्था छ। यो अवस्थालाई हेर्दाखेरि तपाईँहरू त विद्यार्थी सङ्गठन र सरकारको पनि तपाईँहरूको निकट भएको कारणले गर्दाखेरि यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
होइन, मलाई के लाग्छ भने अब सबै माग पनि पुरा गर्न गाह्रो हुन्छ, सकिँदैन। मैले केही कुरा माग गरेँ भने मैले सबै कुरा 100% प्राप्त गर्छु भन्ने छैन। मोर देन 95%हरू माग पुरा भएको अवस्थालाई त्यो माग पुरा भएको नै भन्न सकिन्छ। मलाई के लाग्छ भने डाक्टर गोविन्द केसी किन अनसन बस्नुहुन्छ, मैले पहिलेदेखि नै क्वेसन रेज गरेको हो होइन। आज डाक्टर केसी पटक पटक अनसन बस्दाखेरि उहाँको विरुद्धमा पनि अनसन गरेर बस्ने मान्छेहरू यो समाजमा निस्किसके होइन। भन्नुको अर्थ के हो भने उहाँ, मलाई के लाग्थ्यो भने अस्ति भर्खरै उहाँले अनसन तोड्नुभयो, त्यो अन्तिमै होला भन्ने मेरो बुझाइ थियो, त्यो अन्तिमै होला भन्ने मेरो बुझाइ थियो। तर उहाँले फेरि चाहिँ अनसन बस्ने जुन काम गर्नुभयो, त्यो उहाँले उहाँको दृष्टिकोणबाट राम्रो देख्नुभएको होला, तर आज नेपाली समाजले त्यो राम्रो देखिरहेको छैन। मैले सुझाव पनि दिन चाहन्छु। र सँगसँगै के हो भने शिक्षा विधेयकका सन्दर्भमा यो डाक्टर केसीसँग सरकारले गरेका सहमति अक्षरशः पालना गर्ने भन्ने जुन विषय छ, त्यो विषय चाहिँ मलाई लाग्छ 95% अक्षरशः पालना छ भन्ने कुरा सरकारले पनि जवाफ दिइरहेको छ होइन। अब संसदले पनि शिक्षा विधेयक पारित गरिसकेको परिस्थिति छ। अब त्यो पारित भइसके पछाडि गरिने चाहिँ फेरि अनसनको खास तुक छैन भन्ने कुरा हो। मेरो त डाक्टर केसीले उठाएका मुद्दाहरूकोमा खास म पहिल्यैदेखि असहमत हो होइन। अनुराग सुबी पनि त्यसमा कन्भिन्स छैन, सिङ्गो विद्यार्थी आन्दोलन पनि त्यसमा कन्भिन्स छैन। केही केही शैक्षिक मेडिकल माफियाहरूले उहाँलाई साथ दिएको परिस्थिति हो। तपाईँहरूलाई थाहा छ, हामीले पहिला पनि मेडिकल सेक्टरका डाक्टर, नर्स, डाक्टर लगायत सबै चाहिँ मेडिकल सेक्टरका चाहिँ व्यक्तित्वहरूलाई बोलाएर हामीले अन्तर्क्रिया पनि गरेका छौँ र त्यहाँ धेरै कुरा हामीले बहस गरेका छौँ। शिक्षा मन्त्रालयदेखि लिएर स्वास्थ्य मन्त्रालयदेखि लिएर सबै मन्त्रालय जो शिक्षा विधेयकसँग सरोकार राख्दछन् सबै मन्त्रालयका हामीले अधिकारी समेत बोलाएर हामीले छलफल बहस गरेका छौँ। यो विषयलाई पनि चाहिँ एउटा नेपालको मेडिकल शिक्षाको भनौँ न एउटा नेपाली समाजमा बुझाउनका निम्ति पनि एउटा नयाँ प्रयोगको रूपमा हामीले गऱ्यौँ। त्यस कारणले पनि यो शिक्षा विधेयकलाई चाहिँ अनावश्यक ढङ्गले यो राज्यले डाक्टर केसीको माग पुरा गरेन भनेर भ्रम फैलाएर चाहिँ अगाडि बढ्नु डाक्टर केसीको चाहिँ त्यो अनसनको खास म त्यो देख्दिनँ।
तोडमोड गरियो भन्ने कुराहरू छ। सरकारले तोडमोड गरेको विधेयक चाहिँ तोडमोड गरेर ल्यायो, सहमति भएको अनुसार माथिमाको प्रतिवेदन अनुसार आएन भन्ने जस्तो कुराहरू उहाँले उठाइरहनु भएको छ। यो सरकारले एउटा सार्वभौम सत्ता संसदले पारित गरिसकेको विधेयकलाई एउटा व्यक्ति अथवा कर्मचारीहरू त्यसरी अनसन बसिरहँदाखेरि चाहिँ राज्यलाई अथवा बिरामीहरूलाई पर्ने असरहरू त एक ठाउँमा छँदैछ र यो सरकारले तोडमोड गरेकै हो या त डाक्टर केसीको बुझाइ नै गलत भयो या त सरकारले नै बुझ्ने तरिका चाहिँ गलत भयो, के भयो यसमा चाहिँ तपाईँहरूको?
अनि मलाई के लाग्छ भने यदि तोडमोड भएको हो भने पनि यो शिलालेख त होइन नि, शिलालेख त होइन, चेन्जै नहुने। एकचोटि लेखिसकेपछि जे कुरा लेखिन्छ त्यो कुरा शिलालेखमा रहन्छ। अनि परिमार्जितै नगर्ने भन्ने चाहिँ क्वेसन रहँदैन नि। नियमावली तपाईँको विधेयकहरू परिवर्तन भइरहन्छन्, आयोगहरू गठन भएर आयोग मार्फतहरू चेन्ज भइरहन्छन्, सुधार भइरहन्छन्, संविधान त संशोधन हुन्छ। अनि चाहिँ शिक्षा विधेयक चाहिँ आयोग मार्फत चाहिँ संशोधन नहुने भन्ने कुरा चाहिँ होइन, हुन्छ। तर जहाँसम्म डाक्टर केसीसँग गरेका सहमतिहरू तोडमोड गरिएको भन्ने कुरामा म कन्भिन्स छैन। धेरैभन्दा धेरै उहाँहरूले उठाएका मागहरू पुरा भएका छन्। यद्यपि कतिपय हामी पनि कन्भिन्स छैनौँ ती मागहरूमा, ती मागहरू पनि सम्बोधन गरिएको छ। भोलि विद्यार्थी आन्दोलन चाहिँ उठ्यो भने के हुन्छ? डाक्टर केसीका विरुद्धमा होइन कि डाक्टर केसीसँग गरेका सहमति जो नेपाली विद्यार्थीको हितमा छैन, त्यस कारणले यो खारेज गर्नुपर्छ भनेर विद्यार्थी सङ्गठनको चाहिँ सडकमा उत्रियो भने के हुन्छ? सडकमा आएर चाहिँ सरकार सडकमा आएर सहमति गर्ने कि कहाँ गर्ने? तपाईँले आज हेर्नुहोस् चाहिँ डाक्टर केसी एक महिनामा कम्तीमा 15 दिनसम्ममा हाजिर हुनुहुन्न। उहाँ सरकारी कर्मचारी पनि हो, उहाँको हाजिर छैन। तपाईँले हेर्नुहोस् 5 महिनाको रेकर्ड हेर्नुहोस्, चाहिँ टिचिङमा गएर त्यहाँ चाहिँ सरकारी कर्मचारी भएर उहाँ नियमित उहाँ सेवामा हुनुहुन्न। उहाँ के का लागि लागिरहनु भएको छ? उहाँको चाहिँ एउटा जुन पोलिटिकल फ्लेभर देखिन्छ त्यो कुरा अन्ततः नेपाली समाजलाई नै त्यो कुराले असर गर्नेछ। त्यस कारणले यो कुरा डाक्टर केसीले अनसन फिर्ता गरेर रचनात्मक सुझाव दिने हो, विद्वत्त वर्गले रचनात्मक सुझाव दिने हो चाहिँ। त्यस कारणले त्यो रचनात्मक सुझाव दिनका निम्ति उहाँले त्यो अनसन तोड्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
त्यसको लागि त तपाईँहरूको पहल कदमी के हुन्छ त? जस्तै एकजना विद्यार्थी अथवा एकजना व्यक्ति फेरि चिकित्सक शिक्षाको यो राम्रो हुनुपर्छ भन्ने आधारमै विजय थापा भन्ने एकजना व्यक्ति चाहिँ बसिरहनु भएको छ, उहाँ पनि अनसन बसिरहनु भएको छ, यता डाक्टर केसी पनि अनसन बसिरहनु भएको छ। यसमा चाहिँ यसले चाहिँ यो दुईटाको कुराहरू नमिलेको अवस्था हो कि दुवैजना एकअर्काको विरोध जस्तो हिसाबले बसिरहनु भएको छ?
यो अनसनको विषय एउटा के बुझिन्छ, यो अनसनको कुरा के हो भने अनसन म नितान्त एकदम मानवीय कुरा हो। यो ह्युमन चाहिँ बिहेभियरको कुरा हो। मानव चाहिँ अधिकार, मानव अधिकार सम्बन्धी एउटा विषयवस्तु पनि हो। किनभने अनसन भन्ने कुरा एउटा जेन्युन कुरा हो। अनसनलाई के बुझिन्छ भने ठुला ठुला लडाइँभन्दा पनि एउटा चाहिँ यो एउटा ओजदारका रूपमा लिइन्छ। त्यस कारण यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। अनि आफूलाई चित्त बुझेर भने अनसन बसिहाल्ने कुरा चाहिँ यो बेठिक कुरा हो। म एकदमै भन्न चाहन्छु, तपाईँलाई थाहा छ डाक्टर केसी मात्रै अनसन बसेका छैनन्, अरू अरू सेक्टरमा पनि चाहिँ मान्छेहरू अनसन बसेका छन्, मागहरू पुरा भएका छन्। मागहरू चाहिँ 100% पुरा भएका हुन् त भन्दा होइनन्, मागहरू पुरा भएका छन्। कहीँ 60% भलान्, कहीँ 80% भलान्, कहीँ 90% भलान्, मागहरू पुरा भएका छन्। आज त्यति मात्रै होइन, तपाईँको युएचए र अरू हेल्थ एसिस्टेन्टको कुरा पनि, हेल्थ एसिस्टेन्ट र तपाईँको उसको कुरा पनि उठिरहेको छ। आज मापदण्डको विषयवस्तुहरू उठिरहेको छ होइन। स्वास्थ्य क्षेत्रमा थुप्रै समस्याहरू छन्। यति मात्रै होइन कि अब डाक्टर केसीले उठाएको एजेन्डा भनेको चाहिँ एफिलिएसनको कुरालाई मात्रै जोड दिएर अगाडि सम्बन्धन दिने मात्रै हो।
सम्बन्धन दिने कुरा,
डाक्टर केसीको माग पुरा गर्ने कुरा सम्बन्धनसँग मात्रै जोडिएको हो त? यस भर्नाको कुरा मात्रै जोडिएको हो त?
भर्नाको कुराहरू पनि छ।
डाक्टर केसीको नियत के हो त? यस्तो भर्ना र सम्बन्धनसँग जोडिने विषयवस्तु मात्रै अनसनको एजेन्डा बनाइन्छ भने नियत के हो?
बाहिर बाहिर
यो प्रश्न पार्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
बाहिर बाहिर जस्तै कि काठमाडौँभन्दा भ्याली बाहिर दिने कुराहरूमा पनि सरकारले लगभग लगभग सहमति गरेको कुराहरू देखिन्छ।
सहमति सरकारले गरेको छ।
त्यसमा
भ्यालीभन्दा उहाँको माग के थियो भने भ्यालीमा पर्याप्त रूपमा मेडिकल कलेजहरू खुलिसकेका छन्, दूर दराजका निम्ति मेडिकलहरू आवश्यक भएको हो भनेर उहाँले चाहिँ आन्दोलन के अरे एजेन्डा उठाउनु भयो। सरकारले सहमति गर्यो, भनिसकेको छ सरकारले, यो आयोग मार्फत पनि विधेयक मार्फत पनि आइसकेको छ।
अब भ्यालीमा 10 वर्षभित्र नदिने, त्यस पछाडि चाहिँ बल्ल भ्यालीमा दिन पाउने भन्ने भएको छ। किनभने आज दूर दराजमा मेडिकल कलेज कसले खोल्नेवाला छ? मैले भन्न चाहन्छु, जुम्लामा नेपाल सरकारले मेडिकल कलेज खोल्ने अवस्था छ कि छैन? तत्कालभन्दा त्यो आर्थिक हिसाबले म चाहिँ सम्भावना देख्दिनँ। किन देख्दिनँ भने एउटा मेडिकल कलेज खर्बौँ रुपियाँ लाग्छ होइन। अब राज्यले चाहँदा नसक्ने पनि होइन, फेरि नसक्ने पनि होइन, तर अहिले तुरुन्तका तुरुन्तै सबै चाहिँ विकट क्षेत्रमा सक्छ भन्दा त्यो सक्दैन। क्रमिक रूपमा प्रदेश वाइज अथवा एउटा एउटा स्थापना गर्दै जाने हो कि के गर्दै जाने। यद्यपि सरकारले त पहिल्यै भनिसकेको छ सबै चाहिँ प्रदेशहरूमा चाहिँ अनिवार्य चाहिँ मेडिकल कलेजहरू खोल्ने भनेर भनिसकेको छ। सबैको पहुँचमा स्वास्थ्य बनाउने, सबैको पहुँचमा शिक्षा बनाउने राज्यले भनिसकेको छ। त्यो यद्यपि डाक्टर केसीको माग कहाँनिर आएर जोडिन्छ भन्दा सम्बन्धन र विद्यार्थी भर्ना। आज सम्बन्धन भ्यालीमा नदिने, विद्यार्थीहरू बाहिर मेडिकल कलेज खोल्न नसक्ने, विद्यार्थीहरू सबै बाहिर जाने होइन। त्यो विद्यार्थी बाहिर पठाएको बापत उहाँलाई के आउँछ, क्वेसन यहाँनिर हो। त्यस कारणले यो कुरामा अलिकति गम्भीर हुन जरुरी छ भन्ने लाग्छ मलाई। त्यस कारणले हामीले चाहिँ बुझ्नुपर्ने, जान्नुपर्ने कुरा के हो भने अब मेडिकल शिक्षालाई सुधार गर्नुपर्छ, नयाँ ढङ्गले सुरुवात गरेर अगाडि बढ्नुपर्छ। किनभने चाहिँ एउटा चाहिँ सम्बन्धनमा मात्रै अड्केर, भर्नामा मात्रै अड्केर स्वास्थ्य क्षेत्रलाई सुधार्छु भन्ने कुराको चाहिँ दावा गर्नु, अनसन गर्नु म कुनै औचित्य देख्दिनँ। आज चाहिँ हजारौँ मान्छेहरू, लाखौँ मान्छेहरू स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा छन्। ती सबै मान्छेहरूलाई यो अभियान मार्फत अगाडि बढाउनु जरुरी छ। किनभने शिक्षा, स्वास्थ्य, रोजगार नै राज्यको एउटा मूल आधार हो। त्यो युवाहरूका निम्ति, जनताका चाहिँ निम्ति, समग्र मुलुकको मार्गनिर्देशन गर्नका निम्ति यो तिनवटा कुरा बेसिक कुरा हो। त्यस कारणले यो बेसिक कुरालाई आवश्यकता पुरा गर्नका निम्ति पनि हामीले यसलाई सर्वसुलभ बनाउँदै अगाडि बढाउनु चाहिँ जरुरी छ होइन।
यहाँनिर महत्त्वपूर्ण तपाईँले अघि भर्खर एउटा कुरा उठाउनुभयो, बाहिर पठाउने जुन विद्यार्थीहरूबाट चाहिँ के उपलब्धि हुन्छ डाक्टर केसीलाई भन्ने कुराहरू उठाउनु भएको छ। यो विद्या यो रणनीतिक ढङ्गबाट आएको जस्तो देखिन्छ, तपाईँले भन्न खोजेको कुरा हेर्दाखेरि त रणनीतिक ढङ्गबाट आएको जस्तो देखियो नि त।
होइन, यो विषयवस्तुहरू पहिला पनि उठिसकेको हो। अब कहाँ कहाँ कुन कुन देशमा, बङ्गलादेश लगायत कुन कुन देशमा जान्छन्, त्यहाँबाट के के आउँछ भन्ने कुरा त पहिला पनि विद्वत वर्गहरूले पनि मिडिया मार्फत बोलिसकेका विषयवस्तु हो नि। मैले सङ्केत मात्रै गर्न खोजेको हो, यसमा डिटेल म जान चाहन्न। तर पनि कुरा के हो भने नेपालको विद्यार्थीहरू मानौ 10,000 मेडिकल, मानौ 5,000 अथवा 2,000 विद्यार्थीहरू बाहिर पढ्न गए। तपाईँ आज वार्षिक 1000 विद्यार्थी सङ्ख्या जान्छ भनेपछि 1 करोडको दरले कति जान्छ?
टोटलमा वार्षिक रूपमा भने 1000 विद्यार्थी सङ्ख्या चाहिँ माथि जान्छ।
खर्बौँ रुपियाँ तपाईँको बाहिर जान्छ। नेपालको पैसा खर्बौँ रुपियाँ बाहिर भित्रिन्छ। यो देशका निम्ति पनि घाटाको विषय हो। व्यक्तिलाई के फाइदा हुन्छ यो माइनर कुरा हो, र देशका निम्ति पनि यो अत्यन्तै दुःखद कुरा हो। यो एउटा चाहिँ एउटा दर्दनीय कुरा हो। त्यस कारणले यो कुरालाई रोक्नुपर्छ भन्ने कुरा नै हो। मेडिकल कलेजहरूलाई एफिलिएसन दिएर चाहिँ नेपालमै डक्टरहरू उत्पादन गर्ने क्षमता चाहिँ राज्यले अभिवृद्धि गर्नुपर्छ, त्यो सर्वसुलभ बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। मानौ आज 40-42 लाख रुपियाँ तिरिरहेको छ नेपालमा डक्टर पढ्नका निम्ति विद्यार्थीले भने त्यसलाई अझै कम मिनिमाइज गरेर, अझै कम गरेर बढीभन्दा बढी डक्टर उत्पादन गर्नुपर्छ। फेरि डक्टरको भिड उत्पादन गरेर मात्रै भएन, त्यो योग्यता क्षमता चाहिँ योग्यतम डक्टर उत्पादन गर्नु पऱ्यो, क्वालिटी मेन्टेन गर्नु पऱ्यो, सबै हिसाबले त्यो गर्न पऱ्यो। राज्यले त्यो अभियान चाहिँ चलाउनुपर्छ भन्ने लाग्छ मलाई। त्यस कारणले विद्यार्थी बाहिर पठाउने, यहाँ मेडिकल कलेज खोल्न चाहिँ सम्बन्धनको विवाद गरिरहने कुरालाई चाहिँ अब एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
राज्यले पनि जनताकै लागि र गोविन्द केसीले पनि जनताकै लागि अनसन बसेको भन्ने कुरा गर्छन्। यो एक ठाउँको कुराहरू उहाँहरूले उठाइरहनु भएको छ। सम्बन्धन दिने कुराहरूलाई पनि 10 वर्षपछि भ्यालीभन्दा बाहिर, भ्यालीमा नगर्ने र भ्यालीभन्दा बाहिर खोल्न पाइने भन्ने विषयहरू पनि आयो। प्रोत्साहन पनि गर्ने, खोल्नेलाई प्रोत्साहन पनि गर्ने भन्ने कुरा, जस्तै जग्गाको कुराहरू त्यसलाई दिने विषयहरू पनि छ त्यसमा। भनिसकेपछि एफिलिएसनको कुराहरूलाई कोअर्डिनेसन गर्ने, समन्वय गर्ने भन्ने कुराहरू पनि छ। यसमा अब पछिल्लो समय तपाईँहरूको फेरि पनि अलिकति कुरा गर्नु, विद्यार्थी आन्दोलन अगाडि गइरहँदा तपाईँहरूको रचनात्मक रूपमा प्राविधिक शिक्षाको कुराहरू उठाइरहँदाखेरि विभिन्न रोजगारका कुराहरू उत्पादनशीलमा जोड्ने भन्ने, विद्यार्थीहरूलाई जोड्ने भन्ने कुराहरू उठाइरहँदा स्ववियु निर्वाचनको चाहिँ महत्त्व झन् बढेको हो कि या त स्ववियु निर्वाचन स्ववियु चाहिँ महत्त्व बढेको छ कि अब घटेको छ, के अवस्था देख्नुहुन्छ? अब स्ववियु निर्वाचनको कुरै गर्दाखेरि चाहिँ विद्यार्थीहरू चाहिँ सोभियोमा कतिको लाग्छ तपाईँलाई?
यो सोभियुको एउटा छुट्टै इतिहास छ, छुट्टै गरिमा छ। सोभियु जतिखेर स्थापना भयो नेपाली राजनीतिक चाहिँ नेपालको राजनीतिलाई प्रतिबन्ध लगाइसके पछाडि, नेपालका दलहरूलाई प्रतिबन्ध लगाइसके पछाडि पञ्चायतकालमा स्ववियुको कुरा विश्वविद्यालयमा उठ्यो। त्यो के थियो भन्दा स्ववियुको कुरा चाहिँ विद्यार्थी सङ्गठन र स्ववियु मार्फत राजनीतिक दलहरूका काम गर्ने, राजनीतिक थलोको रूपमा स्थापित गर्ने एउटा महत्त्वपूर्ण उद्देश्यका साथ त्यो स्थापना भएको थियो। त्यो राजनीतिक एजेन्डा प्लस विद्यार्थीहरूका समस्यालाई समाधान गर्ने हिसाबले एउटा स्ववियुको गरिमा आवश्यकता रह्यो। त्यो आवश्यकता पञ्चायती त्यो कालरात्रिमा स्थापना भयो र विश्वविद्यालयमा स्ववियु निर्वाचन हुन थाल्यो। स्ववियु निर्वाचन र स्ववियुको गरिमा यति धेरै बढ्दै गयो कि वास्तवमा नेपाली विद्यार्थीको निम्ति स्ववियु निर्वाचन एउटा महत्त्वपूर्ण पर्वको रूपमा स्थापित भयो। स्ववियु निर्वाचन भएपछि सबै विद्यार्थीहरू सबै शिक्षासँग सम्बन्धित विषय सरोकार राख्ने सरोकार सबैलाई एउटा उत्साहको रूपमा स्थापित भयो। र पछिल्लो समय, पछिल्लो 10 वर्ष यता विद्यार्थी आन्दोलनभित्र एउटा ठुलो, विशेष गरी जनआन्दोलन पछाडि भनौँ, पछाडि अब के का निम्ति भन्ने एउटा क्वेसन रेज भएकै हो, नभएको होइन। वास्तवमा स्ववियु निर्वाचनको क्रेज घट्यो। क्रेज किन घट्यो भन्दा स्ववियु क्वेसन नेपाली समाजमा के उठ्यो भने कतै विद्यार्थी स्वतन्त्र विद्यार्थी युनियन विद्यार्थीहरूको भ्रष्टाचार गर्ने अखडा त होइन, कतै स्वतन्त्र विद्यार्थी युनियन चाहिँ विद्यार्थीहरूका नाममा एउटा चाहिँ भनौँ न आपराधिक सङ्गठन अथवा यस्तै खालका गतिविधि, शैक्षिक गतिविधिहरूलाई कम गर्दै अरू गतिविधिहरूलाई स्थापित गर्ने संस्थाको रूपमा त होइन भन्ने एउटा जबरजस्त चाहिँ नेपाली समाजमा एउटा क्वेसन रेज भएकै हो, नभएको होइन।
शैक्षिक गतिविधिहरूलाई
तर सत्यता के हो भने खासमा स्ववियुको स्थापना ती केही यो बिचमा आउने केही उतार चढाव चाहिँ स्ववियुलाई बदनाम गर्ने केही तत्त्वहरूले गरिएका ती क्वेसनहरू हुन्। तर पनि यसको छुट्टै गरिमा छ, यसको छुट्टै चाहिँ एउटा उद्देश्य छ। त्यसकारणले नेपाली विद्यार्थीहरूको बिचमा आज स्ववियु निर्वाचन जुन खालको रूपमा जबरजस्त ढङ्गले उठ्यो, हिजो 40 वर्षसम्म 50 वर्षसम्म स्ववियु निर्वाचनका निम्ति कुरिरहने प्रवृत्तिको अन्त्य हामीले चाहिँ उमेर हदबन्दी लगाएर हामीले त्यो कुरालाई पनि डिस्क्लोज गऱ्यौँ। त्यस कारणले यो कुरालाई पनि नेपाली समाजमा एउटा स्थापित गऱ्यौँ। विद्यार्थी विश्वविद्यालयमा अब 28 वर्ष मुनिको मात्रै विद्यार्थी चाहिँ सभापति बन्न पाउँछ है अथवा पदाधिकारी बन्न पाउँछ है भन्ने कुराको मान्यता हामीले स्थापित गऱ्यौँ। र अहिले के देखिएको छ भन्दा वास्तवमा रियल विद्यार्थीहरूको स्ववियु हो है भन्ने कुराको स्थापना चाहिँ हामीले गऱ्यौँ। आज फेक विद्यार्थीहरू चाहिँ भर्ना भएर पटक पटक दोहोऱ्याइ तेह्राइ भर्ना गरेर चाहिँ सभापति बन्ने कुरालाई हामीले रोकेका छौँ। आज फ्रेस विद्यार्थीहरू चाहिँ आज चाहिँ भनौँ न स्ववियुमा उम्मेदवार बन्न पाउने, निर्वाचित हुन पाउने एउटा व्यवस्था हामीले गरेका छौँ। यसले के देखाउँछ भन्दा यसले चाहिँ विद्यार्थी आन्दोलनमा एउटा थप ऊर्जा प्रदान गरेको छ। थप ऊर्जा किन भन्छु भने म कि भर्खर भर्खर राजनीतिका लागेका साथीहरूलाई अझै क्रियाशील चाहिँ बनाउन सकिन्छ, किनभने त्यो काँचो माटो जस्तो खालको विचार दियो त्यस्तै खालको त्यो विचारलाई चाहिँ उसले चाहिँ म्याच्योर्ड बनाउँदै जान्छ। त्यस कारणले यो काँचो माटोलाई सही सदुपयोग गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। किनभने आज विश्वविद्यालयभित्र जति खालका विकृतिहरू छन्, विसङ्गतिहरू छन्, त्यो कुरालाई पनि हामीले न्यूनीकरण गर्दै गइरहेका छौँ। र विश्वविद्यालयमा एउटा अर्को समस्या के भइदियो भने जति पनि क्याम्पस र विश्वविद्यालयका पदाधिकारीहरू राजनीतिक हिसाबले भागभण्डाको रूपमा आए, त्यस पछाडि पनि केही विकृतिहरू स्थापना स्वयं प्राध्यापकहरूबाट, स्वयं पदाधिकारीहरूबाट चाहिँ विकृतिहरू क्याम्पसभित्र अथवा विश्वविद्यालयभित्र भित्रिएका छन्। त्यो कुरालाई पनि न्यूनीकरण गरेर जानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
त्यो भोलिको दिन स्ववियु निर्वाचन भयो भने त्यस्ता कुराहरूलाई चाहिँ न्यूनीकरण हुँदै जान्छ।
त्यस्ता कुराहरूलाई होइन, त्यो स्ववियुले गर्न सक्ने कुरा चाहिँ होइन, किनभने पदाधिकारी भिसीको बनाउने अथवा क्याम्पस चिफको बनाउने त स्ववियुको मापदण्डभित्र, स्ववियुको अधिकारभित्र पर्दैन। तर पनि कुरा किन हामीले सजगता अपनाउने कुरा के हो भने हामीले फेरि पनि दलहरूलाई आग्रह गर्ने कुरा, शिक्षा मन्त्रालयलाई आग्रह गर्ने, भिसी चान्सलरलाई आग्रह गर्ने कुरा के हो भने अब चाहिँ विश्वविद्यालयका पदाधिकारीहरू भागभण्डामा नगरियोस्, योग्यता र क्षमताका आधारमा गरियोस् भन्ने कुरा नै म राख्न चाहन्छु। होइन, त्यो कुरा त्यहाँबाट चाहिँ अलिकति सुरुवात गर्नुपर्छ भन्ने कुरा हो। किनभने विश्वविद्यालयलाई हामीले आज त्रिभुवन विश्वविद्यालयको क्वालिटी चाहिँ हेर्ने हो भने फेरि पनि नेपाली समाजमा एउटा छुट्टै खालको चाहिँ एउटा गौरव छ। एसियाभित्रै पनि एउटा राम्रै खालको एउटा युनिभर्सिटीको रूपमा स्थापित भएको छ। त्यस कारणले आज वर्ल्डको कति अस्ति भर्खरै पनि चाहिँ वर्ल्डको कति लगभग 1000 कतिभित्र युनिभर्सिटीभित्र त्यो परेको छ। त्रिभुवन विश्वविद्यालय एउटा राम्रै चाहिँ स्थान ओगटेको छ। त्यस कारणले पनि त्रिभुवन विश्वविद्यालयलाई हामीले एउटा नेपाली समाजकै एउटा गौरवपूर्ण युनिभर्सिटी भएको हुनाले यसलाई थप सुधार गरेर जानुपर्छ भन्ने कुरा हो। तर युनिभर्सिटी त्रिभुवन विश्वविद्यालय मात्रै होइन, अरू युनिभर्सिटी पनि छन्। राज्यले त्यहाँ पनि चासो दिन जरुरी छ। त्यहाँ पनि हामीले सोही निर्वाचनका निम्ति पहलकदमी गरिरहेका छौँ र पोखरा विश्वविद्यालयका केही क्याम्पसमा चाहिँ पहिला निर्वाचन भएका छन्। पूर्वाञ्चलका पनि केही अस्ति भर्खरै तपाईँको एउटा क्याम्पसमा निर्वाचन भयो। त्यहाँ चाहिँ हाम्रो चाहिँ अनुराग र क्रान्तिकारी संयुक्त प्यानलले त्यहाँ चुनाव जितेको छ। र मैले भन्न खोजेको कुरा के हो भने विश्वविद्यालयलाई पनि नयाँ ढङ्गले सुरुवात गरेर जानु जरुरी छ। त्यसका निम्ति युनियनले खेल्ने भूमिकालाई नयाँ ढङ्गले परिमार्जित गरेर जानु छ, किनभने हाम्रा हिजोका आन्दोलनका स्वरूपहरू परिवर्तन भएका छन्, हिजोका हाम्रा कार्यशैलीहरू परिवर्तन भएका छन्, हिजोका हाम्रा सोचहरू परिवर्तन भएका छन् र नयाँ ढङ्गले विकसित भएका सोचहरू ती चाहिँ विषयवस्तुहरूलाई हामीले नयाँ ढङ्गले सोभि मार्फत प्रयोगमा ल्याउनुपर्छ भन्ने कुरा नै आजको मूल विद्यार्थी आन्दोलनको एउटा मकसद हो भन्ने कुरा मलाई लाग्छ।
अब लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। अब स्ववियु निर्वाचनको कुराहरू जसरी अगाडि बढिरहँदा भोलिका दिनहरूमा विद्यार्थीहरूले त्यसबाट चाहिँ आवश्यकता अनुसार उनीहरूले उत्पादनमा जोडिन सकुन् र आफ्ना केही देशमा बसेर केही गर्न सक्ने वातावरण र त्यहाँबाट विश्वविद्यालयले दिएको शिक्षाबाट चाहिँ आफूले सृजनशीलतातिर लिएर जान सक्ने अवस्था सिर्जना गर्न सकोस् र त्यसमा पनि तपाईँहरूको दुईवटा सङ्गठन जुन छ त्यो सङ्गठनहरू चाहिँ अब चाहिँ यो निर्वाचनको लागि भनेर चाहिँ छुट्टिएर जाने अवस्था चाहिँ नहोस् र तपाईँहरू त्यसमा चाहिँ प्रतिबद्ध हुनुहुन्छ।
हामी यसमा प्रतिबद्ध छौँ, कन्भिन्स छौँ, किनभने अस्ति भर्खर पनि चाहिँ एउटा चाहिँ दुईवटा अध्यक्षले स्टेटमेन्ट जारी गर्नुभएको छ। हामी सोभिमा संयुक्त रूपमा हामी एउटै भएर जान्छौँ, हामी दुईवटा छुट्टा छुट्टै सङ्गठनमा जाँदैनौँ उहाँले भनिसक्नु भएको छ। सङ्गठनको आधिकारिक धारणा नै हो। हामी छुट्टै भएर सोभि निर्वाचनमा जाँदैनौँ। हाम्रा चाहिँ श्वेतपत्रहरू एउटै हुनेछन्, हाम्रा घोषणापत्र एउटै हुनेछ, हाम्रा चाहिँ उम्मेदवारहरू चाहिँ उम्मेदवारको नामावली एउटै हुनेछ। हाम्रो चाहिँ निर्वाचनमा होमिँदाखेरि परिचालनका हिसाबले पनि हामी एउटै हुनेछौँ। सबै हिसाबले हामी निर्वाचनमा एउटै सङ्गठनका रूपमा हामी अगाडि बढ्नेछौँ। यो कुरामा दुई मत रहन जरुरी छैन। र म सबै विद्यार्थी, आम विद्यार्थीलाई आग्रह गर्न पनि चाहन्छु, नेपाली समाज सबैलाई भन्न चाहन्छु कि नेपालमा एउटा दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू को चाहिँ एकता भएको छ। यो कम्युनिस्ट पार्टीहरूले यो मुलुक निर्माणका निम्ति एकता गरेका हुन्। यो मुलुकको चाहिँ नेपाली जनताको समाजको समृद्धिका निम्ति एकता गरेका हुन्। पार्टीगत कुनै स्वार्थ होइन, नेपाली समाजकै स्वार्थ हो। नेपाली समाजलाई समृद्ध बनाउनका निम्ति, देश विकास गर्नका निम्ति एक भएको पार्टी स्वाभाविक रूपमा हामी विद्यार्थी सङ्घहरू पनि स्ववियु मार्फत आफ्ना एजेन्डाहरू पुरा गर्नका निम्ति चाहिँ हाम्रा उद्देश्यहरू पुरा गर्नका निम्ति हामी संयुक्त रूपमा होइन, एक भएर अगाडि सोभि निर्वाचनमा हामी जानेछौँ। मलाई लाग्छ सोभि निर्वाचनमा हामीले एकल एकल रूपमा हामीले पहिला जति जितेका थियौँ, संयुक्त रूपमा पनि हामीले दुई तिहाईभन्दा बढी नै सोभि निर्वाचनमा हामी जित्नेछौँ, त्यसमा दुई मत छैन।
आज हामीसँग हुनुहुन्छ अनेरा स्ववियुका केन्द्रीय कोषाध्यक्ष झपिन्द्र कुमार खत्री। उहाँसँग चाहिँ हामीले स्ववियु निर्वाचन, अब हुँदै गइरहेको स्ववियु निर्वाचन र डाक्टर गोविन्द केसीको अनसनको विषयमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ, जुन रेडियो अनमोललाई उहाँले अमूल्य समय उपलब्ध गराइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि, यहाँको रेडियोलाई पनि धेरै धेरै धन्यवाद।